कि सास चाहियो हामीलाई कि लास चाहियो, जसरी नि खबर चाहियो। नेपाल सरकारले जसरी नि खोजेर हाम्रो घरमा ल्याइदिनु पर्यो।
यस्तो भयो यी एक्कासी बादल फाटेपछि यस्तो भयो यी। पुरै मान्छे कता गयो कता, 5 जना मान्छेको लापत्ता छ, कता हन् कता, अब कहाँ बाँच्यो होला र कता लग्यो कता लग्यो।
मधुबन नगरपालिका वार्ड नम्बर 6 नरेन्द्र खड्का एकाएक हिजो बिहान 8 बजे उत्तरकाशीको जयपुरी भन्ने ठाउँमा एकाएक सम्पर्कविहीन हुनुभयो। अहिले हामी उहाँको घरमा आएका छौँ। उहाँ एकाएक कसरी एकाएक पहिरो आइसकेपछि नरेन्द्र खड्का र उहाँका श्रीमती र उहाँका 2 वर्षे छोरा एकाएक बेपत्ता हुनुभएको छ। अनि अहिले म उहाँको घरमा आएको छु। उहाँ कसरी जानकारी पाउनुभयो त्यसको बारेमा बुझ्नको लागि म उहाँको घरसम्म आएको छु। दर्शकबिन, अहिले म उहाँको घरसम्म पुग्नेछु। साउनको 6 गते भारतको उत्तराखण्ड भन्ने जयपुरी भन्ने ठाउँमा उहाँहरू कामको सिलसिलामा जानुभएको थियो। तर उहाँहरूको सपना धेरै थियो होला दर्शकबिन, तर उहाँहरूको सपना चकनाचुर भएको छ दर्शकबिन। अहिले दर्शकबिन मधुबन नगरपालिका वार्ड नम्बर 6 गाउँ नम्बर 4 नै एकदम शोकमा डुबेको छ दर्शकबिन। दर्शकबिन, यही घर नै हो उहाँको। यो हेर्नुहोस् त, तालचा लागेको छ। अब यस्तै रहने भयो दर्शकबिन। यो हेर्नुहोस् त, उहाँको सपना थियो, यो हेर्नु, राम्रो घर बनाउने, यसैमा आफ्नो जिन्दगी बिताउने सब उहाँको सपना थियो, तर उहाँको सपना चकनाचुर भएको छ। अहिले म उहाँको घर परिवारसँग पनि कुरा गर्नेछु। अहिले मधुबन नगरपालिका वार्ड नम्बर 6 को गाउँ नम्बर 4 नै एकदम शोकमा डुबेको छ र परिवारसहित एकदम शोकमा छ। हजुरको शुभ नाम?
मेरो बमराज खड्का।
अनि तपाईँ उहाँको?
म उहाँको साइला अङ्कलको छोरा भाइ कान्छु।
उहाँ अनि कहिले जानुभयो त?
उहाँ चाहिँ असारको 6 गते भन्ने चाहिँ खबर यहाँ आएर सुनियो। मेरो बसोबास फेरि लाली बजारमा छ, गाउँबाट यहाँ बसोबास छैन।
हजुर।
मलाई त्यो कुरा आधिकारिक पुष्टि भएन। अब उहाँ गएको चाहिँ उत्तराखण्डको उत्तरकाशी भन्ने ठाउँको जयपुरी भन्ने ठाउँमा यो घटना घटेको हो।
हजुर, यो घटना घट्यो भनेर हजुर कसरी थाहा पाउनु?
हामीलाई चाहिँ मेटको फ्यामिलीबाट यो कुरा आएको हो। अनि मेटले नै स्वयं पहिरोले नै मान्छेलाई आँखै अगाडि पुरेको भन्ने कुरा उहाँले चाहिँ एकदम खुलेर भन्नुभएको थियो। त्यसैको आधारमा चाहिँ अनि हामीले यहाँबाट चाहिँ अङ्कल अनि भिनाजुहरूलाई चाहिँ अनि यहाँको मान्छेहरूलाई लगेर चाहिँ उहाँ पठाइएको आज।
अनि अहिले आजको अवस्था के छ, के जानकारी पाउनु भएको छ?
त्यहाँ चाहिँ तीव्र गतिमा त्यहाँको प्रशासन, सेना, पुलिस अनि हाम्रो यहाँको स्थानीय नेपाली दाजुभाइ लगाएर सबैले खोजी कार्य गरेको खबर आइरहेको छ। तर लासहरू चाहिँ भेटिएको त्यस्तो अवस्थामा छैन। एकदम बढी दलदल भएको कारणले चाहिँ भेटिने सम्भावना पनि एकदम कम छ भन्ने कुरा आइरहेको छ।
कम छ भन्ने जानकारी।
ए यस्तो भएछ, यो पुरै फाटेर यो डेराहरू यहाँ यस्तो समतरमा थियो, यो हेर एक्कासी आएर यो पत्थर हेर यत्र यत्र पत्थर आने यो माथिबाट बादल फाटेको पुरै यस्तो भयो। यो एक्कासी बादल फाटेपछि यस्तो भयो। यो पुरै मान्छे कता गयो कता, 5 जना मान्छेको लापत्ता छ, कता हन् कता, अब कहाँ बाँच्यो होला र कता लग्यो कता लग्यो।
हजुरको शुभ नाम?
मेरो युद्ध खड्का।
अनि अहिले उहाँ बित्नुभयो, उहाँको हजुर को पर्नुहुन्छ?
म कान्छो अङ्कल।
अनि उहाँ कामको सिलसिलामा कहिले जानुभयो त?
म असार 6 गते गएको।
असार 6 गते जानुभयो। अनि हजुरहरू उहाँको यस्तो घटना घट्यो भने कसरी थाहा पाउनुभयो?
हामीलाई त्यो ठेकेदारको फ्यामिलीको मार्फत हामीलाई यस्तो थाहा भयो। पछि हामी ठेकेदारलाई पनि फोन गऱ्यौँ। ठेकेदारले हो हाम्रो यो घटना सत्य हो, अनि उहाँहरू चाहिँ यो पहिरो आएर लेदो आकाश फाटेर चाहिँ पहिरोले उहाँलाई पुरेको छ भन्नेको खबर हामीले चाहिँ पछि थाहा पायौँ। पहिला हामीलाई उहाँको फ्यामिलीले, ठेकेदारको फ्यामिलीले हामीलाई यस्तो यस्तो भयो भने तपाईँ उहाँ कुरो बुझ्नुहोस् भनेर हामीले चाहिँ पछि चाहिँ यस्तो यस्तो भनेर बुझेको हामीले।
त्यसपछि बुझ्नुभयो होइन?
हजुर।
अनि अहिलेको अवस्था के छ, के बुझिरहेको, के अपडेट आइरहेको छ त्यहाँबाट?
अहिले अपडेट आएको छैन। बिहानसम्म चाहिँ हामी खोज्दैछौँ भन्दै थियो। अहिले जब त्यो खोलामा नेटवर्कको पनि समस्या छ त्यहाँ गरे।
नेटवर्कको समस्या छ
हजुर, यहाँ पनि अब नेटको समस्या हेरिहाल्नु छैन, त्यति नेट आएन। बजारमा अहिले भर्खर बाबु आयो, त्यो छोराले भन्यो अब 1-2 घन्टापछि फेरि अर्को चाहिँ अपडेट आउँछ, त्यसपछि थाहा हुन्छ।
हजुर, अर्को अपडेट आउँछ। अनि यहाँबाट खोजी कार्यको लागि कोही जानुभएको छ कि
जानु भएको छ, मेरो दाजु जानुभएको छ, एउटा ज्वाइँ जानुभएको छ, एकजना त्यो वार्ड नम्बर 5 को एकजना भाइ गएका छन्, उनको आफ्नो माइजू बित्नु भएको छ, अरे पर्नु भएको छ, उहाँ पनि जानुभएको छ। त्यही हजुर, 3जना जानुभएको छ।
उहाँको माइजू पनि
हजुर।
बिन अहिले म उहाँको मम्मीसँग पनि कुरा गर्न गइरहेको छु। मम्मी, अनि उहाँ कहिले जानुभयो काम?
परिवारै खाना नपुगेर त त्यहाँ जानु पर्यो, खाना पायो भए यहाँ रोजगार पायो भए किन जानु पर्थ्यो र?
असार 6 गते बाबु, असार 6 गते गएको कमाउन।
त्यहाँ जानु पर्ने थिएन नि।
के गर्ने बाबु, घरको व्यवस्था तपाईँले देख्नुभयो।
काम मात्रै अलिअलि बिहान बेलुका हाम्रो पेट पालिने काम पायो भएदेखि नेपालमा हामी विदेशी जानु पर्ने थिएन, अर्काको देशमा जानु पर्ने थिएन।
अब के दुई पैसा कमाउला भन्न गयो, तिहार दसैँमा आउँछु भनेको थियो, अलिअलि पैसा कमाउला ल्याउला आउला भनेको थियो। अब के गर्ने, रोजगारी पनि केही नै, सम्पत्ति कमी कमजोरी बाबु, सम्पत्तिको पनि अब यही त हो। त्यही भएर दुःखले गयो। त्यस्ता सुख भए खोलामा गएर किन सुत्थ्यो र, त्यस्तो दुःख किन हुन्थ्यो र? अहिलेसम्मलाई आमा हुँ म बाबु, मेरो छोरो सन्चै आओस् भनी मैले हात जोडेकी छु।
नेपाल सरकारले जसरी पनि खोजेर हाम्रो यहाँ ल्याइदिनु पर्यो, जसरी पनि ल्याइदिनु पर्यो, खोज्नु पर्यो हाम्रो छोरा नाति कहाँ
अब मान्छेले यस्तो यस्तो कुरा गर्दा मेरो मन कस्तो भयो होला बाबु। आफ्नो खोज्ने आर्थिक अनुसार कमजोरी छ बाबु हाम्रो पनि। त्यति आर्थिक अनुसार हुने मान्छे
सर, मिस कल हान्नुभयो।
परेको हाम्रो जनता नेपालीले आफ्नो जनता हेर्न पर्यो,
भइदिएको भए हामीले अब किन हामी त्यस ठाउँमा पठाउँथ्यौँ।
98 24 69
सानो नाति लिएर
छोरा नातिले
1969 भन्नुभयो।
दुध खाने नाति लिएर गए, दुईजनाले काम गर्छ,
98 48 46
सरकारले
हाम्रो छोरालाई ल्याउँछौँ भने हुन्छ
52 भन्नुभयो।
नहेरिकन हामी कसरी ज्यान सुरक्षित भयो त?
भन्यौँ। हामी नेपालमा त अपरेसन गर्न गएका थियौँ बाबु, छोराभरि
भएन नि।
98 24मै हान्नु।
सरकारले काम दियो भए त हाम्रो जानु पर्ने थिएन नि।
गइगएछन्। म अनि न त बच्चा लिन दिन्थिनँ मैले, बच्चा बाँड्ने थियो, एउटा
बिहान बेलुका हामीले खाना पायो भएदेखि त्यहाँ
69
सन्तान त रहने थियो बाबु।
जानु पर्ने थिएन।
19 69।
र हाम्रो छोरा नातिको ज्यान गुम्यो, हेर्नु अहिले गएर ज्यान गुम्यो।
त्यही भएर बाबु हामीलाई दुःख छ बाबु, के गर्ने, आफू वनको चौकीदार हुनुहुन्छ, त्यही खान्छौँ हामी बुढाबुढीले पनि, के गर्ने, त्यसले खोज गर्छौँ, त्यसले दबाई गर्छौँ।
सरकारलाई हामीले त्यही पहल गर्छौँ, हाम्रोले काम पाउनु पर्यो, हाम्रो छोरा नातिले हाम्रै नेपालमा काम पाउनु पर्यो, त्यहाँ खाना पाउनु पर्यो बिहान बेलुका।
अनि हामी त सम्पत्ति धेरै छैन, यस्ता घरका कटेराले बसेका छौँ। यो कान्छा छोराको घर हो बाबु, मेरो छोराको कान्छे कान्छो छोरो, त्यो जेठाको हो, जेठा यस्तो भइगयो।
त्यही हो हामीले।
अब के बाबु हामीले त्यही त अब सास आयो भने हाम्रो लास आयो भने जसरी जे आयो भने हाम्रो अब घर आउनु पर्यो। त्यसलाई अब हामीले कसरी कहाँ ढल्याउँ, ती तिनवटा मान्छे यस्ता भए केले गरौँ, हाम्रो पनि केही उपाय छैन बाबु।
अनि नरेन्द्रसँग अन्तिम पटक कहिले कुरा?
अन्तिम पटक मेरो 20 21 गते 22 गते भएको बाबु, देउता पुज्ने भन्ने आएको थिएँ, पछि गएर देउता पुज्ने थियो, अपरेसन गर्न ल्याएको थिएँ मैले।
ठिकै थिएन, यहीँ बिगारिदिन्छु अहिले यसको बाइकको।
छोरी फाल्ने ज्वाइँलाई र माया, म भोलि नै देउता पुज्ने जाने बाबु भने, मलाई धेरै बोल्ने ऊ छ फुर्सद छैन बाबु भने, ल आमै म आज हिँड्छु बुवा आउने आउँछु भने मान्छे हो, आइदिए भए त्यति बेला के हुन्थ्यो र, आउँदै आइदिएन। त्यति बेला भयो बाबु। हाम्रो मोबाइल सानो छ, अरूका मोबाइल ठुल्ठुला छन्, तिनीसँग फोन गर्थ्यो अरे, सानो मोबाइलमा फोनै नआउने, के गर्ने, छोरासँग भेटै भएन।
हजुर।
त्यही पनि आउँछ कि ईश्वर भगवान्ले बचाइदिएर झन् कहीँ भागेर चाहिँ आउँछ भने मलाई आशा लागिरहेको छ बाबु। त्यसलाई केही भएको छैन भने मानेको छु मैले। मेरो बोली यही हो बाबु, म के भन्नु अब।
अन्तिममा अनि नेपाल सरकारलाई के के भन्न चाहनुहुन्छ?
नेपाल सरकारले अलिकति सहयोग गर्नु पऱ्यो बाबु। अब हामी के गरी त्यो मान्छे उ गरौँ, खोजौँ, कसरी भेटाउँ, अरू यहाँसम्म ल्याइदिनु पऱ्यो, यहाँ ल्याएर पनि
सास भए पनि ल्याइदिनु पर्यो, लास भए नि कसरी हुन्छ समन्वय गरेर ल्याइदिनु पर्यो।
जसरी पनि ल्याइदिनु पऱ्यो बाबु, सास भए पनि ल्याउनु पऱ्यो, लास पनि ल्याउनु पऱ्यो, अब जसरी पनि हुन्छ बाबु, जसरी पनि गरिदिनु पऱ्यो हामीलाई त्यो काम।
हजुर हजुर
हाम्रो उपाय क्षमता हुन्थ्यो भने दुई पैसा कमाउनु त्यस्तामा सुत्न किन जान्थ्यो छोराछोरी।
हजुर
अब भएन बाबु, उपाय छैन हाम्रो। देख्नुभयो त हजुरले, घर अर्ध छ, 8-10 वर्ष भइसक्यो त्यो घर बनाउनु लागेको, त्यो घर पनि त्यस्तै छ। अब उहाँ आन्टीले कुरा गर्नुभयो, अहिले अब आफ्नै छिमेकी आन्टीले कुरा गर्नुभयो, अब त्यो छोराको कुरा सबै भनिदिनु भयो, त्यही हो कुरा। अब के भनौँ म, मलाई त बोल्ने मन पनि लाग्दैन बाबु।
हजुर। दर्शकबिन, एकाएक नरेन्द्र खड्काको सपना चकनाचुर भयो। उहाँको सपना एकदम ठुलो थियो। दर्शकबिन हेर्नुहोस् त, उहाँको घर यस्तो राम्रो घर बनाउने, यसमै जिन्दगी बिताउने सपना थियो, तर उहाँको सपना चकनाचुर भएको छ। दर्शकबिन, हजुरको शुभ नाम?
मेरो भुन्नामुटभरि हो। अब
अनि हजुर नरेन्द्र खड्काको को पर्नुहुन्छ?
अन्टी पर्छु।
अनि तपाईँले यो यस्तो घटना घट्यो भनेर कहिले थाहा पाउनुभयो?
हामीले हिजो बिहान 9 बजे थाहा पायौँ।
9 बजे थाहा पाउनुभयो होइन?
हजुर।
अनि अब यो घटना घट्यो, घटना त घट्यो, अनि नेपाल सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ?
नेपाल सरकारलाई हामीले रोजगार यहाँ नेपालमा नेपाल सरकारले हामीलाई रोजगार नदिएर हामीलाई यहाँ जनता गरिब धनी यस्तो विचार नगरेर, गरिब जनताहरूको विचार नगरेर अहिले कमाउनु जाँदाखेरि छोरो गुमाउनु पर्यो, परिवार गुम्न पर्यो। परिवार यहाँ धान्न सकेको भए, यहाँ खाना लाउन सकेको भए त जान पर्ने थिएन।
हजुर, नेपाल सरकारले यहाँ रोजगार दिइदिएको भए यहाँ
सरकारले, नेपाल सरकारले रोजगार दिएको भए नि जान पर्ने थिएन।
जानुपर्ने थिएन।
नेपाल सरकारले जनतालाई राम्रोसँग हेरेनन्, आफ्नो जनतालाई केयर गरेनन् र काम दिएनन्।
हो
यहाँ उद्योग हाम्रो खोलेनन्। उद्योगहरू खोलिदियो भए नि हामी हाम्रा छोरा नाति उद्योगमा काम गर्थे, फ्याक्ट्री खोलिदियो भने फ्याक्ट्रीमा काम गर्थे, हाम्रै बाटोघाटोमा पनि काम गर्थे। त्यो काम पाएनन्। नपाउँदाखेरि उहाँ गएर अहिले कमाएर ल्याउँला, परिवार पालौँला, यो घर बनाउँला भनेर अनि गए।
दसैँ तिहार मानौँला भनेर कमाउनु जाँदाखेरि आज गएर त्यस्तो घटना घट्यो। कि सास चाहियो हामीलाई कि लास चाहियो, जसरी नि खबर चाहियो। नेपाल सरकारले जसरी नि खोजेर हाम्रो घरमा ल्याइदिनु पर्यो।
भारत सरकारसँग समन्वय गरेर हुन्छ कि कसरी हुन्छ त्यो उहाँकी सास कि हाम्रो लास जसरी भए पनि कसरी हुन्छ ल्याइदिनु पर्यो।
भारत सम्मान गरेर भनेर लास जसरी भए पनि हाम्रो ढोका ल्याइदिनु पर्यो, त्यही भन्न चाहन्छु मैले।
हजुर।